किचकिच गरिया छ गरिया छ।
हँ, यो भुन्टी त होइन रहेछ त। भुन्टीको रूप धारण गरी गरी हामीलाई ठग्ने को रहेछ यो? आज यसको भण्डाफोर नगरी त छोड्दै छोड्दैन। ओइ।
के सिरियाले सबै कुरा त्यो प्रमाण फेला पारिन् त? त्यो सुकुमाया हो कि भुन्टी हो भन्ने कुरा सिरियालाई सबै थाहा भयो त? साथीहरू, आज हामीहरू कुरा गर्नेछौँ त्यही भुन्टी एपिसोड 332 मा हुन सक्ने केही सम्भावित प्रश्नहरू। साथीहरू, के अब भुवन जेलबाट छुट्छन् र सुकुमाया जेल जान्छन्? साथीहरू, यो प्रश्नले तपाईँको मनमा खेलिरहेको छ। साथीहरू, मेरो मनमा पनि खेलिरहेको छ। आज हामीहरू कुरा गर्नेछौँ, त्यही विषयमा छलफल गर्नेछौँ। साथीहरू, भुन्टी 331 एपिसोडको अन्तिमतिर भने त्यो सिरियाले थाहा पाइसकेकी हुन्छन् कि यो भुन्टी होइन, यो भुन्टीको आवाजमा अर्कैको मान्छे बोलिरहेको छ भन्ने सिरियाले थाहा पाइसकेकी छिन्। तर सिरियालाई यो थाहा छैन कि यसमा बोल्ने यो सुकुमाया हो भन्ने कुरा सिरियालाई थाहा छैन। साथीहरू, सिरियाले त थाहा पाइसकेकी कि यो भुन्टी होइन तर यो अर्कै मान्छे हो भनेर सिरियाले थाहा पाइसकिन्। त्यही भएर तिनले अन्तिमतिर ओइ भनेर भनेकी हुन्। साथीहरू, अब 331 एपिसोडमा एकदमै रोमाञ्चक केही सिनहरू भएको थियो भने अब 32मा भने धेरै नै खतरनाक सिनहरू आउन सक्नेछन्। साथीहरू, अब 332तिर भने अब उता भुवन भने रोइरहेका ती जेलमा साथीहरू, अब भुवनलाई छुटाउनको लागि पनि जे सिरिया पनि लागि पर्ने छिन्। सिरियाले गएर आफ्नी आमा अर्थात् बालकुमारीले भन्छन् कि आमा, यो भुन्टी होइन, यो भुन्टीको रूप धारण गरेर अर्कै नै व्यक्ति हो भनेर भन्छन् साथीहरू। त्यसपछि तिनीहरूको सल्लाह अनुसार उनीहरूले थाहा पाउँछन् कि उसकी मितिनीले मलाई त्यसरी नै कुटेकी थिए, यो पनि त्यसरी नै हान्छ, अब यो यसको र त्यसको बिच केही त केही सम्बन्ध छ भनेर उनीहरू गहिरो अध्ययन गर्न थाल्छन् साथीहरू। त्यसपछि उनीहरूलाई थाहा हुन्छ कि यो आखिर अरू कोही नभएर त्यही सुकुमाया नै हो। अनि त्यो सुकुमाया हो भन्ने कुरा थाहा पाएर उनीहरू त्यो प्रमाण लिएर सुकुमायाले जेलमा हाल्छन् साथीहरू। अनि उता भुवनलाई पनि अचम्म लाग्छ कि सुकुमायाले यस्तो किन गरिन्, भुन्टीको रूप धारण गरेर यस्तो गर्नुहुन्थेन भनेर भुवन पनि सोध्छन्। अनि उता सिरिया भने खुसी हुन्छन् कि हामीले यत्रो दिनसम्म दुःख दिने तै सुकुमाया त होस् नि भनेर धेरै नै खुसी हुन्छन् कि हाम्रो एउटा शत्रु घट्यो भनेर साथीहरू। अनि तपाईँहरूलाई साँच्चै तपाईँहरू कसको जित भएको हेर्न चाहनुहुन्छ, कि भुन्टीको कि भुवनको? भुवन अर्थात् बालकुमारीको। म त भुन्टीको जित भएको हेर्न चाहन्छु साथीहरू। तपाईँहरू के को चाहनुहुन्छ प्लिज कमेन्टमा गएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यदि अब आउन सक्ने भागमा पनि यस्तो हुनुपर्छ भन्ने जस्तो केही तपाईँलाई पनि लागेको केही अनुमान छ भने प्लिज कमेन्टमा गएर ट्याप गर्न नबिर्सनु होला। अनि आजको भिडियो कस्तो लाग्यो प्लिज एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आजको लागि यति नै, अब भोलि भेटौँला, बाई।